आवश्यकता र चाहना बीचको भेद। जय मसीह। आज मंगलबार सेप्टेम्बर 2 तारिक भाद्र 17 गते। परमेश्वरको ताजा वचन आज तपाईँको लागि। हामी जतिसुकै सम्पन्न हुन्छौँ, हाम्रो चाहना र आवश्यकताको बीचको भेद छुट्याउन त्यति नै कठिन हुन्छ। र दुःखको कुरा, कहिलेकाहीँ ती चाहनाहरूले हामीलाई विनाशको बाटोमा लैजान सक्छन्। 19औं शताब्दीको सुरुमा नेपोलियन फ्रान्सको साम्राज्यको विस्तारमा लागि परेका थिए। अनेक अवरोधहरू र चुनौतीहरू भए तापनि उनले रुसमाथि आक्रमण गरे। विजयको तीव्र चाहनाले उनलाई ठूलो पराजयको दिशामा लग्यो, जहाँ कठोर जाडो र आवश्यक सामग्रीहरूको अभावले उनको सेना भत्कियो। नेपोलियनको व्यक्तिगत सत्ताको आकांक्षाले उनका सैनिकहरूको आवश्यकतालाई बेवास्ता गरायो र अन्ततः उसको पतन पनि भयो। तपाईँले कुनै समयमा आफ्नै चाहनालाई आवश्यकताको रूपमा ठानेर आफूलाई धोका दिनुभएको छ? मलाई यो वस्तु पक्कै चाहिन्छ भनेर सोच्नु भएको छ? त्यसको परिणाम कस्तो भयो? मलाई लाग्छ हामी सबैलाई यस क्षेत्रमा केही न केही पछुतो त अवश्य हुन्छ नै। हामीमध्ये धेरैले पछाडि फर्केर हेर्दा चाहनाको झुटमा परेर गरिएको गल्तीलाई सम्झन्छौँ। कतिपय अवस्थामा त्यसले हामीलाई ऋणमा पारिदियो वा कहिलेकाहीँ सम्बन्ध नै बिगारिदियो। तर यहाँ एउटा शुभ समाचार छ। तपाईँ त्यो जालमा फेरि पर्दै जानुहोस् भन्ने परमेश्वर चाहनुहुन्न। अनि म विश्वास गर्छु कि आज उहाँको वचनले तपाईँको हृदयमा त्यो फरक ल्याउनेछ कि तपाईँका चाहना र आवश्यकता बीच स्पष्ट रूपमा फरक छुट्याउन सक्नुहुनेछ। हितोपदेश 30:8 र 9 पदमा यसरी लेखिएको छ, असत्यता र झुट कुरा मबाट टाढै राख्नुहोस्, न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनदिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरो परमेश्वरको नाउँ अपमानित पारौँला। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। चाहे परिस्थितिहरू जति गम्भीर किन नहोस्, परमेश्वरले सधैँ तपाईँका आवश्यकताहरू पुरा गर्नुहुनेछ। तर उहाँ तपाईँका चाहनाहरूलाई पुरा गरेर तपाईँलाई बिगार्न चाहनुहुन्न, किनभने यदि उहाँले हामीलाई धेरै दिनुभयो भने हाम्रो घमण्डले हामीलाई नष्ट पार्न सक्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।